हामीले यो अहिले चाहिँ गर्दैनौँ, तर सुरुमा देखाएको यो फर्मेट जुन छ हाम्रो मेन मूल मन्त्र चाहिँ यो नै हो, एस्टिमेटिङ एन्ड कस्टिङ जुनसुकै क्षेत्रको लागि पनि काम लाग्ने भएको हुनाले चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ। र यो एस्टिमेटिङ एन्ड कस्टिङ सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले केही थ्योरी कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब यो चाहिँ तपाईँलाई यो प्र्याक्टिकलको फर्मेट देखाएको हो। हामीले चाहिँ प्र्याक्टिकल गर्दाखेरि चाहिँ एस्टिमेटिङको प्र्याक्टिकल गर्दाखेरि हामीलाई चाहिने भनेको यो मेन प्रमुख फर्मुला अथवा यो फर्मेट जुन छ यो चाहिँ हाम्रो एउटा चाहिँ इम्पोर्टेन्ट फर्मेट। अब यो काम गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिले कपीमा नै हामी सिक्ने काम गर्छौँ होइन। कपीमा सिक्दाखेरि चाहिँ हामीले विभिन्न इक्विपमेन्टहरू जस्तै पेन्सिल, स्केल, पेपरहरूको आवश्यकता पर्छ। हामीले चाहिँ कपीमा जानिसकेपछि बल्ल हामीले यो फर्मेटमा काम गर्छौँ है त। र यसको बारेमा जान्नुभन्दा अगाडि चाहिँ हामीले केही थ्योरी कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ र थ्योरी कुरा जानिसकेपछि बल्ल हामीले चाहिँ यो प्र्याक्टिकल पार्टमा चाहिँ हामी प्रवेश गर्छौँ है त। सबभन्दा पहिले हामीले चाहिँ हाम्रो यो मेन जुन सब्जेक्ट छ यो सब्जेक्टको बारेमा अलिकति चर्चा गरौँ। Preparation of estimating and costing. हामी सबैजनाले यदि इन्जिनियरिङ फिल्डको हुनुहुन्छ भने हामीले पढिसकेका हौँ यो एस्टिमेटिङ एन्ड कस्टिङ एउटा सब्जेक्ट होइन। यो एकदम निकै महत्त्वपूर्ण सब्जेक्टहरूमध्ये महत्त्वपूर्ण सब्जेक्ट, विशेष गरी हामीलाई चाहिने भनेको चाहिँ यही नै हो। र अब यसको बारेमा चाहिँ अलिकति हामी चर्चा गरौँ। खासमा के हो estimating and costing? Estimating and costing simply हामी एकदम नेपाली भाषामा नै बुझ्छौँ। खासमा के रहेछ त यो एस्टिमेटिङ कस्टिङ भनेको चाहिँ कुनै पनि आयोजना अथवा प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि लाग्ने सम्भावित खर्च र सामग्रीको परिमाण निकाल्ने प्रक्रियालाई नै एस्टिमेटिङ एन्ड कस्टिङ भनिन्छ, अर्थात् लागत अनुमान भनिन्छ यसलाई है। यो चाहिँ के हो त सम्भावित खर्च पत्ता लगाउने प्रक्रिया हो। यो कुनै पनि प्रोजेक्टको सम्भावित खर्च कति हुन सक्छ, एक्ज्याक्ट खर्च त हामी काम गरिसकेपछि थाहा पाउँछौँ, तर त्योभन्दा अगाडि चाहिँ लगभग एउटा कुनै कार्य गर्नको लागि चाहिँ कति खर्च लाग्न सक्छ त्यसको सम्भावित खर्च चाहिँ हामी पत्ता लगाउँछौँ। यो पत्ता लगाउने प्रक्रियालाई नै हामी एस्टिमेटिङ एन्ड कस्टिङ भन्छौँ है त। अब यसको मेन भनेको मुख्य उद्देश्य चाहिँ के के हो त होइन, यो एस्टिमेटिङ एन्ड कस्टिङको हामीले चाहिँ किन जान्नु जरुरी छ होइन। नसिकिकन चाहिँ हामी कुनै काम गर्न सक्दैनौँ, अथवा चाहिँ कुनै व्यापार बिजनेसहरू गर्नु छ भने चाहिँ यो एस्टिमेटिङ नजानिकन के हुन सक्दैन। कुनै काम सुरु गर्नु पर्नेछ भने एस्टिमेटिङ किन आवश्यक छ हो, त्यसको बारेमा अलिकति चर्चा गरौँ होइन। सबभन्दा पहिले चाहिँ हामीले के हो त लागत नियन्त्रण। सबभन्दा मेन भनेको लगानी गर्नु नै हो होइन। कुनै काम सम्पन्न गर्नु छ भने चाहिँ तपाईँले त्यसको लागत नियन्त्रण गर्न जान्नुपर्छ, नत्र भने धेरै खर्च हुने हुँदा चाहिँ हामी त्यो काम सम्पन्न गर्नलाई असमर्थ पनि हुन सक्छौँ। त्यसकारण चाहिँ हामीलाई यो जान्नु जरुरी छ र यसको मुख्य उद्देश्य भनेको लागत नियन्त्रण गर्नु नै हो। अर्को भनेको समय व्यवस्थापन। टाइम is very important, सबैलाई थाहा भएकै कुरा हो होइन। हामी समयअनुसार चल्न सक्यौँ भने बल्ल हाम्रो आवश्यकता के हो त्यो पुरा गर्न सक्छौँ, हाम्रो लक्ष्य के हो त्यो प्राप्ति गर्नको लागि त हामी के गर्नुपर्छ, समयलाई व्यवस्थापन गर्न जान्नुपर्छ। अर्को छ लागतको पूर्वानुमान गर्नु, यसको अर्को पनि यो उद्देश्य हो। जम्मा टेन्टेटिभ कति खर्च हुन्छ भन्ने कुरा चाहिँ हामी यो एस्टिमेट सिकिसकेपछि जुनसुकै कामको पनि हामी पूर्वानुमान गर्न सक्छौँ। यति यति कामको यति खर्च भन्ने कुरा चाहिँ हामी कुनै कामलाई हेरेरै पनि हामीले चाहिँ अन्दाज गर्न सक्छौँ कि कति खर्च लाग्छ भनेर। अर्को छ स्रोतको उचित प्रयोग गर्नु। विभिन्न किसिमका स्रोतहरू हुनसक्छ होइन, त्यो स्रोतहरूलाई चाहिँ कुन ठाउँमा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुराहरूको बारेमा पनि हामी यो सिक्न सक्छौँ होइन। यो पनि अर्को उद्देश्य हो। अर्को छ सही ठाउँमा लगाउने। तपाईँले एस्टिमेटिङ कस्टिङ जानिसकेपछि होइन तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ कुन खर्च चाहिँ कुन ठाउँमा लगानी गर्ने कुरा भन्ने कुरा तपाईँले प्रष्ट जान्नुहुन्छ। अर्को चाहिँ समयमै प्रोजेक्ट सम्पन्न कसरी गर्ने होइन। कुनै पनि कामको टाइममै चाहिँ हामीले सम्पन्न गर्दाखेरि बल्ल प्रफिट हुन्छ। मान्छेलाई चाहिँ कुनै काम गर्नु छ भने प्रफिट पनि चाहिन्छ, काम चाहिँ गुणस्तर पनि चाहिन्छ। त्यसो भए गुणस्तर काम गर्नको लागि पनि हामीले समयमै कसरी सम्पन्न गर्ने त्यो कुरा पनि हामी जान्छौँ। यसको मुख्य उद्देश्यभित्र यो पनि पर्छ। अर्को छ थोरै लगानीमा गुणस्तरीय काम सम्पन्न गर्ने, अर्थात् थोरै लगानी धेरै आम्दानी भन्ने एउटा चाहिँ उखान छ बिजनेसमा होइन। त्यो काम पनि हामी गर्न सक्छौँ यदि इस्टिमेटको बारेमा तपाईँलाई जानकारी छ भने। यो पनि अर्को उद्देश्य रहेको छ है। यो थ्योरी कुराहरू हो र केही थ्योरी कुराहरू जान्नै पर्ने हुन्छ। अब हामीले यो 7 दिनको क्लासमा के के सिक्न सक्छौँ त्यो पनि मैले जानकारी गराएँ। यो हाम्रो 7 दिनै बेसिक ट्रेनिङ हो। तपाईँहरूले चाहिँ अब इस्टिमेटिङमा बेसिक कोर्समा चाहिँ के के सिक्नुहुन्छ, नर्म्सको बारेमा थाहा हुन्छ, स्ट्यान्डर्ड के हो स्ट्यान्डर्डको बारेमा थाहा हुन्छ, जिल्ला दर रेट के हो त्योको बारेमा पनि थाहा हुन्छ, बजारको रेट के हो त्यो थाहा हुन्छ, व्यवसायको रेटको बारेमा जानकारी पाउनुहुन्छ। यो अर्को भनेको क्वान्टिटी सर्वे गर्ने चाहिँ सिक्नुहुन्छ। क्वान्टिटी सर्वे के हो, हामी आज प्र्याक्टिकल यसैको गर्छौँ। यो क्वान्टिटी सर्वे भनेको खासमा के हो त, अहिले हामी केही यो क्वान्टिटी सर्वे भन्ने शब्द मात्रै प्रयोग गऱ्यौँ होइन। अहिले के हो यसकै प्र्याक्टिकल हामी स्टार्ट गर्छौँ। आजको प्र्याक्टिकल यही नै हो खासमा। स्पेसिफिकेसनको बारेमा जानकारी, तपाईँले कुनै ठाउँमा काम गर्न जाँदाखेरि चाहिँ स्पेसिफिकेसन के हो, यो कामको स्पेसिफिकेसन के हो भन्ने कुरा चाहिँ तपाईँलाई सोद्धाखेरि तपाईँले भन्न सक्नुपर्छ। अर्को भनेको एकदमै इम्पोर्टेन्ट भनेको रेट एनालाइसिस गर्न सिक्न सक्नुहुन्छ। यसमा रेट एनालाइसिस भनेर हामीले अहिलेसम्म सुनेको मात्र छौँ होइन, खासमा के रहेछ रेट एनालाइसिस त्यो कुरा पनि हामी सिक्न सक्छौँ। अर्को एकदमै इम्पोर्टेन्ट बिओक्यू के हो, बिओक्यू यो बनाउन पनि हामी सिक्न सक्छौँ 7 दिने यो कोर्समा। अर्को भनेको तपाईँहरूले चाहिँ कुनै काम चाहिँ गर्न लाग्नु भएको छ, ठेक्का लिन लाग्नु भएको छ भने चाहिँ त्यो ठेक्का पनि कति रेटमा लिन सकिन्छ होइन, यो काम लिँदाखेरि घाटा लाग्छ कि फाइदा हुन्छ, यसको बारेमा पनि तपाईँले चाहिँ सिक्न सक्नुहुन्छ यदि इस्टिमेटको बारेमा जानकारी पाउनुभयो भने। अर्को चाहिँ हामी सिधै एक्सेल फाइलमा इस्टिमेटिङ एन्ड कस्टिङ तयारी गर्न सिक्छौँ। एक्सेल फाइल भनेको एउटा डिभाइस हो होइन, एउटा एप्लिकेसन हो, यसमा नै हामी चाहिँ तयार गर्छौँ। हामी कपीमा त गर्छौँ गर्छौँ, कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ एक्सेल फाइलमै चाहिँ इस्टिमेट गरेर देखाउनु पर्ने अवस्था आउँछ होइन, त्यो कुरा पनि हामी सिक्छौँ। अनि इस्टिमेटिङ एन्ड कस्टिङ सम्बन्धी अन्य जानकारी जस्तै भ्याट के हो, कन्टिन्जेन्सी के हो, ओभरहेड कस्ट के हो होइन, कति राख्नुपर्छ भन्ने कुराहरू पनि जानकारी पाउनुहुन्छ। र यसमध्ये तपाईँले थ्योरी जानिसक्नुभयो भने चाहिँ यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट, प्र्याक्टिकलको लागि पनि इन्टरभ्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुरा सिकिसकेपछि तपाईँहरूलाई कुनै पनि समस्या पर्दैन इस्टिमेटिङ सम्बन्धी। अब यो कसका लागि, विभिन्न क्षेत्रका हुनुहुन्छ तपाईँहरू होइन। अब कतिपय साथीहरूले त म म्यानेजमेन्ट फिल्डको छु पनि भन्नुभएको थियो होइन, म्यानेजमेन्टको फिल्डलाई पनि चाहिन्छ यो। अनि अरू अरू विभिन्न क्षेत्रका हुँ, अब इस्टिमेट हामीले सिक्दाखेरि हुन्छ कि हुँदैन भन्ने क्वेसनहरू गर्नुभएको छ तपाईँहरूलाई होइन। त्यस कारणले चाहिँ मैले अलिकति यसको बारेमा पनि अलिकति जानकारी गर्न चाहन्छु, कसको लागि चाहिँ उपयुक्त हुन्छ यो। सर्वप्रथम त यो साइटमा काम गर्ने व्यक्तिहरूको लागि एकदमै सरी, साइटमा काम गर्ने व्यक्तिहरूको लागि निकै नै उपयुक्त इस्टिमेटिङ एन्ड कस्टिङ। अर्को भनेको कन्स्ट्रक्सन फिल्डमा जब गर्न चाहने व्यक्तिहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट। कति साथीहरू चाहिँ अब जब गर्न लागेको छु होइन, इस्टिमेटिङको बारेमा थाहा छैन भन्ने कुरा गर्नुभएको थियो होइन। त्यस कारणले मैले यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। कन्स्ट्रक्सन फिल्डमा चाहिँ यदि कसैले जब गर्न चाहनुहुन्छ भने तपाईँलाई इस्टिमेटिङ जान्नु जरुरी छ। अर्को भनेको कन्सल्टेन्सीमा जब गर्न चाहने व्यक्तिहरूको लागि पनि निकै नै प्रभावकारी हुन्छ यो। ठेक्कापट्टा काम गर्ने व्यक्तिहरूको लागि पनि एकदमै यो उपयुक्त हुन्छ। अर्को भनेको सरकारी गैर सरकारी कर्मचारीहरूको लागि पनि इस्टिमेट जान्नै पर्ने हुन्छ। यदि तपाईँले इस्टिमेटिङ जान्नुभएको छैन भने तपाईँलाई निकै नै गाह्रो हुनसक्छ होइन। त्यसकारण चाहिँ इस्टिमेटिङ सिक्नै पर्ने हुन्छ। भर्खर जब गर्नेहरूको लागि त झनै यो इम्पोर्टेन्ट हो। लोकसेवा तयारी गर्ने विद्यार्थीहरूको लागि पनि इस्टिमेटिङ एन्ड कस्टिङ लगभग सबै सब्जेक्टको लागि चाहिँ काम लाग्छ यो, सबै सब्जेक्टमा छ। खापासट्टे, एसिस्टेन्ट, सब इन्जिनियर, इन्जिनियरिङदेखि लिएर चाहिँ अरू अरू फिल्डमा पनि इस्टिमेटिङको आवश्यकता पर्छ। अर्को भनेको इन्जिनियरिङ विद्यार्थीहरू, भर्खरै तपाईँहरूले पढ्दै हुनुहुन्छ इन्जिनियरिङ विद्यार्थी भने तपाईँहरूले पनि यो निकै महत्त्वपूर्ण हुन्छ। अर्को भनेको शिक्षक प्रशिक्षकहरूलाई पनि चाहिँ यो इस्टिमेटिङ जान्नु जरुरी नै हुन्छ। कुनै नयाँ काम गर्न तपाईँहरूले खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिले तपाईँले के गर्नु पर्यो त इस्टिमेटिङै जान्नुपर्ने हुन्छ। इस्टिमेटिङ नजानिकन चाहिँ कुनै पनि नयाँ काम गर्नलाई हामीलाई त्यति सहज चाहिँ हुँदैन। त्यसकारण कुनै नयाँ काम गर्न चाहनुहुन्छ भने तपाईँलाई इस्टिमेटिङ सम्बन्धी चाहिँ ज्ञान हुनु जरुरी छ। त्यसकारण तपाईँहरूले चाहिँ विभिन्न क्षेत्रका व्यक्ति भए पनि यो केही फरक पर्दैन। हामीले एउटा कुनै सपिङ गर्न जाँदाखेरि पनि हामी इस्टिमेट गरेरै जान्छौँ, यो यो सामान किन्ने, विभिन्न किसिमका सामानहरू कुन ठाउँमा कति लगानी गर्ने भन्ने कुराको लागि पनि हामी चाहिँ सामान्यतया इस्टिमेट गरेर जान्छौँ। अर्थात् यो चाहिँ घरायसी कामको लागि पनि निकै महत्त्वपूर्ण छ इस्टिमेटिङ। तपाईँले यो सिकिसकेपछि चाहिँ तपाईँले मजाले चाहिँ अब टाइम म्यानेजमेन्ट, त्यसपछि आर्थिक म्यानेजमेन्टको कुराहरू गर्न सिक्नुहुन्छ यसमा। र प्र्याक्टिकल गर्नु, हामी प्र्याक्टिकल बेसमै छौँ, यो 7 दिनमा चाहिँ हामी प्र्याक्टिकलै गर्ने हो टोटल्ली, होइन। अब त्यो प्र्याक्टिकल गर्नुभन्दा पहिले चाहिँ हामीले यो कुराहरू, केही कुराहरू चाहिँ जान्नै पर्ने हुन्छ, होइन। हामी सिधै प्र्याक्टिकलमा जाँदाखेरि पनि अब थ्योरी कुरा नजान्दाखेरि चाहिँ हामीलाई अलिकति असहज फिल हुनसक्छ। त्यसकारण केही कुराहरूमा चाहिँ ध्यान पुर्याउनै पर्ने हुन्छ। इस्टिमेट गर्दाखेरि चाहिँ मैले धेरै कुराहरू थाहा हुनुपर्छ हुन चाहिँ, तर पनि केही इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँले थाहा पाउनै पर्छ। ल, अर्को छ सामग्रीको सही मात्रा थाहा पाउने, अर्थात् कति सामग्री तथा काम चाहिन्छ भन्ने सही हिसाब गर्नुपर्छ। एउटा कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो प्रोजेक्टको लागि चाहिँ कति काम हुन्छ र त्यसको लागि चाहिँ कति सामानहरू, कति सामग्रीहरू चाहिन्छ, त्यसको बारेमा सबभन्दा पहिले चाहिँ हामीले हिसाब गर्नुपर्छ, जसलाई हामी के भन्छौँ, क्वान्टिटी सर्वे नै गर्छौँ। क्वान्टिटी सर्वे भन्ने कुरा आएको थियो नि अघि। क्वान्टिटी सर्वे भनेको हामीले यही नै हो, सामग्रीहरूको सही मात्रा थाहा पाउने नै के हो त खासमा क्वान्टिटी सर्वे। अर्को छ हालको मूल्य प्रयोग गर्ने, अथवा यो चाहिँ वर्तमान मूल्य तपाईँले चाहिँ जानकारी हुनुपर्छ। वर्तमान मूल्य के छ, तपाईँले पास्टको मूल्य अथवा भविष्यको मूल्य तपाईँले हाल्न मिल्दैन। सामग्रीको मूल्य कति हो, कामको मूल्य कति हो र वर्तमान बजारको मूल्य कति, जुन कुरा चाहिँ हामी जिल्ला दर रेटबाट पनि थाहा पाउन सक्छौँ। अर्को कुरा चाहिँ कतिपय कुराहरू चाहिँ हामीलाई चाहिँ व्यवसायीहरूको रेट, सिधै भन्नुपर्दाखेरि चाहिँ ठेकदारहरूको रेट पनि हामीले प्रयोग गर्नुपर्छ। अर्थात् तपाईँहरूको व्यक्तिगत रेट पनि हुनसक्छ, त्यो पनि हामीलाई काम लाग्छ इस्टिमेटिङमा। अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ काम राम्रोसँग बुझ्नै पर्छ। कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ पहिले कामको बारेमा बुझ्नु जरुरी नै छ। के के काम गर्नुपर्ने हो त्यो कुरा थाहा पाउनुपर्छ। कुनै पनि प्रोजेक्ट होस्, त्यसमा के के काम गर्नुपर्छ, कामको लिस्ट छुट्टै चाहिन्छ भने स्पष्ट चाहिँ हुनुपर्छ। यो पनि एकदम इम्पोर्टेन्ट कुरा भयो। सबै खर्च जोड्नुपर्ने हुन्छ, जस्तै सामग्रीको खर्च, मजदुरी भनेको लेबर कस्ट भन्छ हामी इङ्ग्लिसमा चाहिँ, होइन। अनि ढुवानी भनेको ट्रान्सपोर्टेसन कस्ट र अन्य भनेको चाहिँ एक्स्ट्रा खर्चहरू, इन्डाइरेक्ट कस्ट भन्छ, होइन। हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ इन्डाइरेक्ट कस्ट भनेको लुकेको कस्ट हो, जुन कुरा हामीले थाहा हुँदैन, होइन त। त्यस्तो लुकेको खर्चहरू पनि हामीले चाहिँ यसमा समावेश गर्नु जरुरी छ। त्यसपछि बल्ल टोटल कस्ट आउँछ र हामीले यो इस्टिमेटिङमा सिक्ने भनेकै हामीले टोटल कस्ट निकाल्ने, कुनै पनि कामको टोटल कस्ट जुनसुकै फिल्डमा होस्। एउटा सपिङ गर्न जाँदाखेरि, एउटा तरकारी पसलमा जाँदाखेरि पनि तपाईँले चाहिँ कुनै लिस्ट लिएर जानुहुन्छ भने तपाईँलाई टोटल कस्टको जानकारी चाहिँ हुनुपर्छ। यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। अरू धेरै कुराहरू छ ध्यान दिनुपर्ने कुराहरू, तर कम्तीमा चाहिँ यति जान्नै पर्ने हुन्छ। अनि त्यसपछि हामीले चाहिँ रिचेक, पुनः जाँच गर्नै पर्छ। कहिलेकाहीँ हामीले काम गर्दै जाँदाखेरि चाहिँ हिसाब गर्दाखेरि कहिलेकाहीँ अलिअलि मिस्टेक हुन्छ, तलमाथि हुन्छ र इस्टिमेटिङमा थोरै थोरै सानो सानो भ्यालुले पनि धेरै फरक पर्न सक्छ, होइन। त्यसकारण तपाईँले लास्टमा सबै काम सम्पन्न गरिसकेपछि पनि फेरि पुनः जाँच एकचोटि रिपिट गर्नै पर्ने हुन्छ। त्यसपछि बल्ल हाम्रो चाहिँ फाइनल इस्टिमेट तयार हुन्छ। अब हामीले चाहिँ यो प्र्याक्टिकल गर्नुभन्दा अगाडि चाहिँ यो एउटा एकदमै इम्पोर्टेन्ट कुराहरू जुन लोकसेवाका विद्यार्थीहरूलाई पनि एकदम महत्त्वपूर्ण छ यो, र फिल्डमा काम गर्ने व्यक्तिहरूको लागि पनि निकै महत्त्वपूर्ण छ यो। र यसको बारेमा जानकारी नहुँदाखेरि हामीले सही इस्टिमेट गर्न सक्दैनौँ। युनिट अफ मेजरमेन्ट, नेपालीमा भन्ने भने मापनका एकाइहरू, यसको बारेमा जानकारी छैन भने तपाईँले सही इस्टिमेट गर्न सक्नुहुन्न, है। त्यस कारणले गर्दाखेरि हामीले प्र्याक्टिकल गर्नुभन्दा अगाडि चाहिँ हामीले यो कुरा चाहिँ जानकारी पाउनै पर्ने हुन्छ। के के कुरा थाहा पाउनुपर्छ त? सबभन्दा पहिले चाहिँ लेन्थको कुरा आएको छ। लम्बाइजन्य वस्तु छ भने चाहिँ तपाईँले जहिले पनि त्यसको युनिट चाहिँ मिटरमा राख्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड युनिट तपाईँले फिट युज नगर्नु होला, सेन्टिमिटर युज नगर्नु, एमएम अथवा मिटरभन्दा बाहेक अरू युज नगर्नु होला। यो चाहिँ इन्टरनेसनल मापदण्ड, नेसनल मापदण्ड जेसुकै भन्नुहोस् यसलाई, होइन। लम्बाइजन्य वस्तुलाई जहिले पनि तपाईँले केमा राख्नु पर्यो त? मिटरमा। इन्टरभ्यूमा पनि यी कुराहरू सोधेको छ, होइन। म आफ्नै अनुभव पनि तपाईँलाई सुनाउन चाहन्छु, होइन। कुनै वस्तुको लम्बाइ, चौडाइ वा उचाइ नाप्न प्रयोग गरिन्छ यो मिटर। जस्तै कुनै पाइपको लम्बाइ कति हो, कुनै सडकको लम्बाइ कति हो भन्ने कुरा चाहिँ हामी के गर्छौँ त? मिटरमा नै प्रयोग गर्छौँ। अब ठुलो ठुलो एकाइ छ भने त हामी किलोमिटर पनि युज गर्न सक्छौँ, होइन। र नेपालमा चाहिँ फिट पनि चल्न चाहिँ चल्छ, यो घरायसी कामहरू गर्दाखेरि त फिट पनि चल्छ नै, तर इन्च चाहिँ युज नगर्नु होला। तपाईँहरू चाहिँ घरायसी कामको लागि फिट युज गर्न चाहिँ सक्नुहुन्छ।
उदाहरणको लागि यहाँ भनेकै छ के के कुराहरू चाहिँ मिटर युज गर्ने युनिट। सडकको काम गर्दै हुनुहुन्छ मिटर युज गर्नु पर्यो, पाइपको काम गर्दै हुनुहुन्छ मिटर युज गर्नु पर्यो, तारको काम गर्दै हुनुहुन्छ मिटर युज गर्नु पर्यो होइन। जस्तै अब अरू अरू कुराहरू पनि छ, जस्तै रेलिङको कुराहरू आयो, त्यस्तै गटरहरूको काम गर्दै हुनुहुन्छ भने पनि मिटरै युज गर्नुपर्ने हुन्छ। अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू, यदि लम्बाइ र चौडाइ दुईवटा डाइमेन्सन कुनै पनि सामानको इस्टिमेट गर्नु छ, कुनै पनि कामको इस्टिमेट गर्नु छ भने चाहिँ यदि त्यसको क्षेत्रफल आउँछ, यदि त्यसमा चाहिँ लम्बाइ चौडाइ अर्थात् नेपालीमा भन्नु पऱ्यो भने दुईवटा आयाम भएको सतह छ भने हामी त्यसमा चाहिँ क्षेत्रफल युज गर्छौँ र त्यसको युनिट हुन्छ मिटर स्क्वायर जहिले पनि है। र घरायसी कामहरू गर्ने हो भने चाहिँ तपाईँले फिट स्क्वायर पनि युज गर्न सक्नुहुन्छ। त्यसो भए तपाईँले के गर्न सक्नुहुन्छ भने स्ट्यान्डर्ड चाहिँ मिटर स्क्वायर हो, तर घरायसी प्रयोजनको लागि युज गर्ने हो भने चाहिँ फिट स्क्वायर युज गर्नु, इन्च स्क्वायर चाहिँ राम्रो मानिँदैन, एकुरेट आउँदैन है, काम गर्न पनि झन्झट हुन्छ। त्यसकारण कि त मिटर स्क्वायर, घरायसी कामको लागि भने चाहिँ फिट स्क्वायर पनि तपाईँले युज गर्न सक्नुहुन्छ। उदाहरणको लागि प्लास्टरको कामहरू गर्नु पर्यो मिटर स्क्वायर, पेन्टिङको काम गर्नु पर्यो मिटर स्क्वायर, फ्लोरिङको काम गर्नु पर्यो, फ्लोरिङ भनेको टाइल मार्बलको कुराहरू आउँछ होइन, त्यो पनि मिटर स्क्वायर। अरू अरू पनि कुराहरू छ, जस्तै स्काफोल्डिङहरू गर्नु पर्यो मिटर स्क्वायर, फर्मवर्कको काम गर्नु पर्यो मिटर स्क्वायर होइन। र अरू नेक्स्ट कुराहरू हामी भन्दै जान्छौँ तपाईँहरूलाई। प्र्याक्टिकल गर्दाखेरि पनि यी कुराहरू आउँछ, प्रत्येक प्र्याक्टिकलमा यो कुराहरू आउँछ। तपाईँले चाहिँ यो युनिट अफ मेजरमेन्ट चाहिँ सेलेक्सन गर्न सक्नुपर्छ, त्यसको युनिट के हुन्छ भन्ने कुरा जान्नुपर्छ। अब अर्को छ निकै इम्पोर्टेन्ट, अर्को छ भोल्युम, कसलाई चाहिँ मिटर क्युबमा राख्ने है। जुन वस्तुको आयतन निस्किन्छ अर्थात् लम्बाइ चौडाइ र उचाइ, नेपालीमा भन्नुपर्दाखेरि चाहिँ तिनवटा आयाम भएको वस्तुको काम गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ क्युबिक मिटर युज गर्नु होला जहिले पनि, मिटर क्युब, त्यसको युनिट मिटर क्युब। र घरायसी कामको लागि गर्ने हो भने चाहिँ फिट क्युब तपाईँलाई चाहिन्छ। एक्जाम्पलको रूपमा हेर्ने हो भने जस्तै कङ्क्रिटको काम गर्नु पऱ्यो भने चाहिँ कङ्क्रिटभित्र चाहिँ आरसिसी पिसिसीको कामहरू पऱ्यो होइन त। आरसिसी र पिसिसीको काम यदि गर्ने हो भने चाहिँ तपाईँले जहिले पनि मिटर क्युबमा राख्नुपर्ने हुन्छ। इँटाको कामहरू गर्दाखेरि पनि मिटर क्युबमा राख्नु जहिले पनि। खाल्डो खन्ने पुर्ने कामहरू कतिपय साथीहरूले सोध्नु भएको थियो रोडको काममा को लागि इस्टिमेट हुन्छ कि हुँदैन होइन। त्यसपछि नहरको काम गर्दाखेरि, पुलको काम गर्दाखेरि, त्यस्तै चाहिँ घरको काम गर्दाखेरि अर्थात् बिल्डिङको काम गर्दाखेरि, पाइपलाइनको काम गर्दाखेरि होइन, तपाईँले एउटै काम गर्ने त हो नि, खन्न त सबै कामको लागि पर्छ। पाइप गाड्नु पऱ्यो खन्नै पऱ्यो, घर बनाउनु पऱ्यो खन्नै पऱ्यो, तपाईँले रोड बनाउँदै हुनुहुन्छ अथवा रोडको काम गर्नुहुन्छ त्यहाँ पनि खन्नै पऱ्यो, भनेपछि एउटै त हो नि। त्यस कारणले गर्दाखेरि कुनै पनि खाल्डो खन्नुपर्ने छ, पुर्नुपर्ने छ भने हामी जहिले पनि मिटर क्युब युज गरौँ। घरायसी काम हो भने चाहिँ फिट क्युब युज गर्न सक्नुहुन्छ, एफटी क्युब। अर्को छ तपाईँलाई यहाँ नोटमा मैले लेखिदिएको थिएँ, यो धेरैचोटि सोधेको, यो लोकसेवाहरूलाई पनि सोधेको कुरा छ र फिल्डमा काम गर्दाखेरि पनि हामीले जान्नुपर्ने कुरा हो। लोकसेवामा पनि सोध्ने गर्छ कतिपय त। अब सब इन्जिनियर, त्यसपछि एसिस्टेन्ट सब इन्जिनियरको कलेजहरूको एक्जाममा पनि यी कुराहरू आउँछ र यहीँनिर हामी अलिकति चुक्छौँ, अर्थात् हामी चाहिँ यहाँ कन्फ्युज हुन्छ है। हाम्रो मापदण्डले के भन्छ भन्दाखेरि चाहिँ 4 इन्चभन्दा कम भएमा चाहिँ हामी मिटर स्क्वायर युज गर्छौँ। यो चाहिँ मैले इँटाको कामको लागि भने होइन, 4 इन्चभन्दा कम छ भने चाहिँ मिटर स्क्वायर गर्नु पर्यो इँटाको कामको लागि, र 4 इन्चभन्दा बढी छ भने चाहिँ मिटर क्युब युज गर्नुपर्छ। यो चाहिँ ब्रिक वर्क है, ब्रिक वर्कको काम गर्दाखेरि चाहिँ ध्यान दिनुपर्ने यो हो। अरू त खासै तपाईँलाई त्यस्तो अप्ठ्यारो किसिमको केही पनि छैन। इँटाको काम गर्दाखेरि झुकिन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ काम गर्दाखेरि चाहिँ 4 इन्चभन्दा कमको इँटा हुन्छ तर उसले चाहिँ मिटर क्युबमा चाहिँ रेट उठाइरहेको हुन्छ क्या, त्यो गलत हो खासमा होइन, त्यो हामी मापदण्ड विपरीत काम गर्दैछौँ। त्यस कारणले यो कुरा चाहिँ जानकारी हुनुपर्छ। यदि 4 इन्च नाप्ने हो, मेजरिङ टेपले नाप्ने हो, 4 इन्चभन्दा यदि कम छ भने तपाईँले के गर्नुपर्छ त मिटर स्क्वायर नै लिनुपर्छ। त्यसरी नै हिसाब गर्ने हो, मिटर स्क्वायरमा, मिटर क्युबमा हिसाब गर्न मिल्दैन। यदि 4 इन्चभन्दा चाहिँ बढी छ भने बल्ल तपाईँले चाहिँ मिटर क्युब युज गर्न सक्नुहुन्छ है, नत्र भने त्यो चाहिँ के हुन्छ, इलिगल हुन्छ।